पछिल्लो चरण स्थानीय सरकारदेखि विभिन्न सरकारी कार्यालयमा पुगेर विभिन्न शीर्षकको खर्च विवरण माग्ने, नदिए धम्काउने, क्यामेरा तेर्साउनेहरूलाई पनि सामाजिक अभियन्ता भन्ने गरिन्छ। तर गाउँका कुना काप्चामा निस्वार्थ रूपमा वर्षौंदेखि वास्तविक रूपमा सामाजिक अभियन्ता भई अतुलनीय योगदान पुर्याउने मानिसहरू भने ओझेलमा छन्। तिनै मध्येका एक हुनुहुन्छ गुल्मीको मुसिकोट नगरपालिका 3 थुम्का गाउँका कृष्ण प्रसाद भट्टराई, जसले गत 35 वर्षदेखि पश्चिम गुल्मीमा 72वटा चौपारी चिन्नु भएको छ भने सार्वजनिक स्थानमा बर पिपल लगायतका वनस्पति 2600वटा रोपण गर्दै तिनको संरक्षणमा जुट्दै आउनु भएको छ। त्यस्तै अनगिन्ती पाटी पौवा र मठ मन्दिर निर्माण समेत गर्नुभएको छ। जिल्लाको मुसिकोट नगरपालिका 3 को साला चौपारीमा चौतर्फी सडकको चोक छ। त्यहाँ पुग्दा चिटिक्क परेको प्रतीक्षालय देखिन्छ। पानीको धारा बिसाउन र त्यसमाथि नर्सरी पनि रहेको छ। त्यो हेर्दा पक्कै पनि स्थानीय सरकारले बनाएको होला भनेर धेरैले अनुमान गर्छन्, तर होइन, उनै कृष्ण प्रसादले बनाउनु भएको हो। जहाँ बटुवा पनि धेरै हिँड्छन्, बिसाउनमा पानीको अभाव थियो, त्यो पनि उहाँले पूर्ति गरिदिनु भएको छ। साला चौपारी भनेपछि उत्तर गुल्मी र पश्चिम बागलुङसम्मका मानिसहरूको ऐतिहासिक थलो हो, जहाँ मोटर बाटो नखुल्ने बेलासम्म नुन चामलका भारी बिसाउने चौपारी थियो, जुन चौपारीको अस्तित्व मेटिँदा पनि अहिलेसम्मका स्थानीय सरकारको ध्यान जान सकेन। तर कृष्ण प्रसादले त्यो थलोलाई अस्तित्वमा ल्याउन निकै ठुलो विवेक पुर्याउनु भयो। उनै अतुलनीय योगदान पुर्याउनु हुने कृष्ण प्रसादसँग हामी त्यहाँ पुगेर कुराकानी गरेका थियौँ।
कति वर्ष हुनुभयो?
घर थुम्का। म 2018 साल मङ्सिर 9 गते शुक्रबारको जन्म हो।
ए, अहिलेसम्म कहाँ कहाँ यस्तो सामाजिक कार्य गर्नुहुन्छ?
अहिलेसम्म यस्ता मैले 5वटा लगभग बनाएँ।
कहाँ?
एउटा एक छाले बनाएँ, 4वटा यस्तै बनाएँ। मैया खोला दुईवटा छन्, एउटा एक छाले छन् 4वटा पत्ताको, र एउटा यस्तै नामी तिनीहरूले लगाएको छ।
यो प्रतीक्षालय यो के हो यो?
भराखोला एउटा छ। यो प्रतीक्षालय यस्ता मैले अहिलेसम्म 4वटा बनाएँ, एउटा एक छालेसित 5वटा बनाएँ।
कमाइ त तपाईँको खास त छैन, कसरी?
मेरो कमाइ केही पनि छैन। म आफूले जानेको सबै आफै ज्यान पिठो पारेर आफ्नो कष्ट दुःख कष्ट गरेर भगवान् सबै इष्टमित्रलाई चाहिने आउने जाने धरी बादल शीतलमा बसालौँ भनेर यो चौबारी पनि लगभग 50,000 बसेर बनाइयो।
ए, त्यो चौपारी पनि तपाईँले बनाएको?
हजुर, सबै चाहिँ यो खुर्पियो।
यतापट्टिको यो कसले बनाएको?
यो वाल हाम्रो मिस्त्रीले लगाएका हुन्, मिस्त्री भिरमा ठेकदार हुनुहुन्छ। हामीले सबै यो खर्च गरेर हामीले चन्दा उठाएर दानदाताको नाम यहाँ लेख्ने हामीले कर्मीलाई त्यसरी हामीले दिएका छौँ र अहिलेसम्म काम गर्दै गर्दै आएका छौँ। यो ठाउँमा
अहिलेसम्म चौपारी कति चिन्नुभयो?
अहिलेसम्म चौबारी 72वटा चिने, अनि जाने को चाहिने बर पिपल बेल स्वामी लाखुरी गरेर टोटल चाहिने मैले 2600 लगाएँ। 35 वर्ष भयो मेरो काम यही हो, 35 वर्षको लगानी।
ओहो, कहिले कहाँ छ धारा अहिले?
ऊ यहीँ छन्, धारा छन्।
ए, पानी खसाल्नु भयो यहाँ।
हिजो साउनको 16 गतेबाट यहाँ जनताले पानी खाइराखिनु भएको छ। कहिले पनि मिलेको भन्ने दुईवटा बन्डल, दुई बन्डल तिन बल्ल बल्ल र 1000 मिटर पाइप मिलेको हो।
ल ल ल,
यताबाट आएन। हामीले यहाँ दुईजनाले 5,000को पाइप हाल्नु भएको छ, अनि त्यहाँदेखि एकजनाले 10,000को पाइप हाल्नु भएको छ। 20 मिटर पाइप यहाँ व्यक्तिले हाल्नु भएको छ। 20 मिटर अनि 10,000 मिटर पाइप चाहिँ मैले नगरपालिकाबाट दुई बन्डल टिन निलो रङ लागेको 8 फुटे टिन र अनि 1000 मिटर पाइप मैले निकालेर ल्याएको। हामीले अहिलेसम्म यहाँको खर्च त हामीले टोटल मैले गरेको, मैले जो आउन जाने गर्नु थालेको अहिले 16-17 महिना भयो।
कति खर्च गर्नुभयो?
अनि त्यहाँदेखि यहाँको खर्च मैले जो गरेको लगभग 10-8 बज्यो होला। अब यहाँनिर लगभग यहाँ 10-8 लाख रुपियाँ खर्च अहिलेसम्म।
10-8 लाख खर्च गर्नुभयो।
अब जुन सहयोगदाताको मेरी बहिनी सम्राट सिंह ठुली बहिनी, उनले 50,555 रुपियाँ हालेकी छिन्।
के नाम हो?
बहिनीको नाम केसरा अर्याल हो, घर मुलाबारी हो।
ए
ज्वाइँको नाम सन्तु प्रसाद अर्याल हो। अनि त्यसरी उहाँले राख्नु भएको छ। सुन्दर र भव्य रूपमा सुन्दर र एकदम राम्रो कसरी हुन्छ र मैले लागि परेर
सबैतिर गरेर लगभग कहिले अहिलेसम्म कति खर्च भयो होला तपाईँको?
अझै हामीले हिसाब किताब जोडेका छैनौँ। लास्टमा यो हजुर हजुर यो अभियान जारी रहन्छ।
यो अभियान जारी राख्नुहुन्छ तपाईँले? यो अभियान चाहिँ जारी राख्नुहुन्छ?
किन भन्दा जब तक यो काम सम्पन्न हुन्न तब तकसम्म यो यहाँ टोटल खर्च अन्तिममा त्यहाँदेखि कति लाख उठ्छ भनेर हामीले बिल बनाउँछौँ।
नर्सरी के के लाउनु भएको छ?
केराहरू यो बगैँचामा लगाइएको छ भैँकचर, अनि आँप, अनि केरा, अनि त्यहाँदेखि पारिजातका फुल, अनि त्यस पछाडि गएर ओखर, नस्पाती, अनि बरपिपल छ। यहाँ टासन्दा माथिबाट बरपिपल छन्, बरपिपल लगाइएको छ। यहाँ पोखरी छन्, पोखरीमा मौलो गाड्ने हो। उखु, अनि त्यहाँदेखि हजुर उखु पनि छन्।
मन्दिर पनि बनाउने हो?
अनि त्यस पछाडि गएर राम्रा राम्रा फुलहरू पनि छन्। यहाँ वर्षा झकझक्क राम्रा राम्रा फुलहरू थिए जो कि कार्यमा काम आए।
मैले अहिले 16 महिना भयो यही ठाउँमा लागिराखेको छु। अनि बच्चा केही पनि परेको छैन। सहयोगदाताबाट सहयोग माग्न हिँडेर कसैले दिनुहुँदा यहाँ एउटा नाका पनि पर्यो, कसैले सहयोग दिनुभएको छ। अनि अब सहयोगदाताको नाम यही हामीले वाल उठाएर 108वटा पाला सिलमटका राख्ने यहाँ बनाउने हो। यो पोखरीमा मौलो गाड्ने यगराको घरैबाट धार ल्याएर।
यस्ता पात्रलाई सम्मान र प्रोत्साहन गर्नेतर्फ स्थानीय सरकारले ध्यान दिन सकेको छैन। त्यस्तै उहाँको त्यो अभियानमा स्थानीय सरकारले के कस्तो सहयोग गरेर अन्य स्थानमा पनि यस्ता संरचना निर्माण गर्न सकिन्छ भन्नेतर्फ पनि सोचेको छैन। कृष्ण प्रसाद धनी पैसावाला भएर होइन, उहाँ निम्नवर्गीय किसान परिवार हो। उहाँले राजनैतिक वा अन्य स्वार्थपूर्तिका लागि सामाजिक कार्य गर्दै आएको होइन। आध्यात्मिक उहाँ बाचुन्जेलसम्म समाजका लागि केही गरौँ भनेर लाग्नु भएको हो। अब भने उहाँका बारेमा मुसिकोट नगरपालिकाले केही न केही सोच्नु पर्ने देखिन्छ। सहकर्मी सालिक खत्रीका साथ ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।